दर्शकवृन्द, कुन कुन व्यवसाय गर्दाखेरि चाहिँ राम्रो मुनाफा आर्जन गर्न सकिन्छ त्यो बारेमा आज मैले लिस्ट लिएर आएको छु। दर्शकवृन्द, पहिलो नम्बरमा छ अगरबत्ती बनाउने व्यवसाय। प्रत्येक घरमा सायद पूजा नगरिने कमै होला। पूजा जहाँ गरिन्छ त्यहाँ अगरबत्ती चाहिन्छ नै दर्शकवृन्द। बजारमा अत्याधिक माग रहेकोले यो बनाउन पनि त्यति गाह्रो छैन। सजिलै सामान्य मेसिन प्रयोग गरेर स्थानीय कच्चा पदार्थबाटै तयार गर्न सकिन्छ। यो व्यवसाय करिब 1 देखि 3 लाख लगानीभित्रमा हामीले घरमै राखेर यो व्यवसाय गर्न सकिन्छ दर्शकवृन्द। त्यस्तै गरेर 2 नम्बरमा छ साबुन बनाउने व्यवसाय। तपाईँले भिडियोमा पनि देख्न सक्नुहुन्छ साबुन कसरी बनिरहेको छ भन्ने कुरा। प्रत्येक घर घरमा यसको प्रोडक्ट, यो साबुन नभई नहुने, साबुन अथवा सरफ नभई नहुने प्रोडक्ट हो। लगानी केही बेसी लाग्छ, लगभग 20देखि 25 लाख, 10देखि 20 लाख, 20देखि 25 लाख, त्यो कस्तो मसिन लिनुहुन्छ त्यसमा भर पर्छ। केही लगानी केही बेसी लागे तापनि यो व्यवसाय राम्रोसँग गर्न सकिन्छ। यदि तपाईँले मन लागेर यो व्यवसायमा ध्यान दिनुभयो भने यो व्यवसायबाट तपाईँलाई घाटा चाहिँ हुँदैन। तपाईँले जस्ट क्वालिटीमा एकदमै राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ। यो कस्तो मसिन लिनुहुन्छ, त्यसको क्षमता कति रहन्छ, त्यो आधारमा यसको लगानी लाग्ने गर्छ। सामान्यतया मैले भनिसकेँ 20देखि 25 लाख रुपियाँ यो साबुन बनाउने व्यवसायमा लाग्ने गर्दछ दर्शकवृन्द। त्यस्तै गरेर 3 नम्बरमा छ न्यापकिन बनाउने व्यवसाय। यो व्यवसाय पनि पछिल्लो चरणमा एकदमै चर्चामा रहेको व्यवसाय हो। अहिलेको अवस्थामा होटेल रेस्टुरेन्ट मात्र नभई हरेक घर घरमा पनि न्यापकिन टिस्यु भेटिन्छ। सामान्यतया 10देखि 15 लाखमा यो व्यवसाय सुरु गर्न सकिन्छ। विशेष गरेर गाउँमा भन्दा सहरमा यो व्यवसाय सफल र उत्तम रहन्छ दर्शकवृन्द। सामान्य घरकै बिजुली 16 एम्पियरबाट यो व्यवसाय चल्छ। यो त्यस्तै गरेर 4 नम्बरमा रहेको छ सेनिटरी प्याड व्यवसाय। यो व्यवसाय सबैभन्दा बढी गुणस्तरमा ध्यान दिनुपर्ने व्यवसाय हो। बजारमा इन्डियन ब्रान्डको दबदबा रहेको अवस्थामा राम्रो क्वालिटीमा नेपालमै उत्पादन गर्न सके यो व्यवसायमा राम्रो मुनाफा अथवा कमाई आर्जन गर्न सकिन्छ दर्शकवृन्द। नेपाल सरकारले करोडौँ वर्षेनी करोडौँ लगानी गरेर प्रत्येक स्कुलमा निःशुल्क सेनिटरी प्याड बाँड्ने गर्छ। उक्त खरिद प्रक्रियामा नेपालकै उत्पादित सेनिटरी प्याडलाई सरकारले प्राथमिकता दिएको छ दर्शकवृन्द। यसरी तपाईँले एउटा दुईटा नगरपालिकामा टेन्डर बेसमा तपाईँले काम गर्न सक्नुभयो भने राम्रो मुनाफा आर्जन गर्न सकिन्छ। 10देखि 15 लाख जति लगानी लाग्छ यो व्यवसायमा। सामान्य घरमै राखेर घरकै बिजुलीबाट पनि यो व्यवसाय सञ्चालन गर्न सकिन्छ दर्शकवृन्द। त्यस्तै गरेर 5 नम्बरमा छ रिसाइकल सम्बन्धी व्यवसाय छ। विभिन्न प्लास्टिक जन्य फोहोरलाई रिसाइकल गरी ग्रानुअल्स अथवा दाना बनाउन सकिन्छ। उक्त दाना पुनः प्लास्टिकका सामान बनाउन प्रयोग हुने गर्दछ दर्शकवृन्द। कबाडीजन्य प्लास्टिक सस्तो मूल्यमा लिई त्यसलाई प्रशोधित गरेर एकदमै राम्रो मूल्यमा बेच्न पनि सकिन्छ। जस्तो एलडी, एचडिपी, एचडी जस्ता प्लास्टिक दानाको मूल्य अहिले रिसाइकल दानाको मूल्य नै करिब 100 रुपियाँदेखि 150 रुपियाँसम्म बजारमा अहिले उपलब्ध छ। तथापि यसको कच्चा पदार्थको मूल्य चाहिँ जम्मा 15-20 रुपियाँ केजीमा हामीले कबाडीबाट सजिलै पाउन सक्छौँ। यसरी हेर्दा यो व्यवसायमा राम्रो मुनाफा आर्जन गर्न सकिन्छ। त्यस्तै गरेर 6 नम्बरमा छ, 6 नम्बरमा दोना टपरी बनाउने व्यवसाय। दर्शकवृन्द, भोज, विवाह, व्रतबन्ध, खाजा पसल जताततै हामीले अहिले दोना टपरी, पेपर कप देख्न सकिन्छ। यो डिस्पोजेबल आइटम हो, सजिलै डिस्पोज हुने भएकोले पनि यसको चाहिँ बजारमा एकदमै राम्रो डिमान्ड रहेको छ। सामान्यतया 1देखि 3 लाखमै यो व्यवसाय सञ्चालन गर्न सकिन्छ। सामान्य एउटा कोठा 10 बाई 10 को कोठामा यो मसिन राखेर यो व्यवसाय सञ्चालन गर्न सकिन्छ दर्शकवृन्द। त्यस्तै गरेर 7 नम्बरमा छ प्लास्टिककै रिसाइकल सम्बन्धी जुन फाइबर बनाउने व्यवसाय, प्लास्टिक फाइबर बनाउने व्यवसाय। हामीले ओढ्ने सिरक, सिरानी, ज्याकेट, डल आदि सबैमा प्लास्टिक फाइबरको प्रयोग गरिएको हुन्छ। दर्शकवृन्द, सुन्दा अचम्म लाग्न सक्छ, उक्त फाइबर प्लास्टिक बोतल जस्तै पानीको बोतल, कोक फ्यान्टाको बोतल जस्ता पिइटी पेट आइटमबाट बन्ने गर्दछ। यो फाइबरको माग यति धेरै छ दर्शकवृन्द, तपाईँले राम्रो क्वालिटीमा उत्पादन गर्न सक्नुभयो भने तपाईँकै कम्पनीमा जुन खरिद गर्ने क्रेताहरू हुन्छ उहाँ तपाईँलाई खोज्दै आउनुहुन्छ। रिसाइकल सम्बन्धी व्यवसाय एक त फोहोर व्यवस्थापनको काम पनि भयो, प्लस यो व्यवसायमा यसको फाइबरको यति धेरै डिमान्ड छ, अहिले तपाईँले राम्रो उत्पादन, राम्रो क्वालिटीमा उत्पादन गर्न सक्नुभयो भने एकदमै राम्रो मुनाफा आर्जन गर्न सकिन्छ यो व्यवसायबाट। दर्शकवृन्द, यो थोरै लगानी बढी छ, अब कस्तो क्वालिटीमा बनाउने त्यसमा डिपेन्ड हुन्छ। लगानी अलिकति बढी भएकोले नेपालमा पनि कम गरिएको छ, खासै गरिएकै छैन भन्दा पनि हुन्छ। यो व्यवसायमा तपाईँले हात हाल्नुभयो भने तपाईँलाई एकदमै राम्रो मुनाफा, एकदमै राम्रो पैसा कमाउन सक्नुहुन्छ। दर्शकवृन्द, यस्तै हामीसँग धेरै व्यवसायहरूको बारेमा, व्यवसायहरू, मसिनहरू हामी आफै बनाउँछौँ। व्यवसायहरूको बारेमा तपाईँ बुझ्न चाहनुहुन्छ भने हाम्रो अफिस कलङ्की मालपोत कार्यालयको पछाडि छ र हाम्रो वर्कसप किर्तिपुरमा रहेको छ। तपाईँ यहाँ आएर मसिनहरूको बारेमा, व्यवसायको बारेमा बुझ्न सक्नुहुन्छ। दर्शकवृन्द, अहिलेलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।